Sampang Creation presents.
रवि, तिमी किन यस्तो भएको? किन बोल्न नचाहेको मसँग?
षड्यन्त्रकारीहरूसँग अब मलाई बोल्नु छैन। मलाई सोझो देखेर अनेक प्रपञ्चमा फसाउने अनि मलाई जेल पठाउने योजनाकार तिमीहरू नै होइन?
रवि, तिमी यो के भन्दैछौ? तिमी जे भन्दैछौ नि यो कुरो हुँदै होइन। तिमीले आफ्नै साथीलाई यस्तो आरोप लगाउन कसरी सक्यौ रवि?
मलाई थाहा छ, साथी भनेको त परेको बेला साथ अनि लडेको बेला हात दिने हुनुपर्छ। तर तिमीहरूले त हात दिनुको सट्टा उल्टै हाम्रो मित्रतामा लात हानेछौ होइन? अब मलाई तिमीहरूसँग बोल्नु छैन।
सर नमस्कार।
नमस्कार।
सोल्टीलाई यहाँ थुनामा।
को सोल्टी? के छ तपाईँहरूको काम?
हेर्नु न सर, यहाँ थुनामा रवि सोल्टीलाई राखिएको छ अरे।
रविलाई थुनामा राखेको छ भन्नालाई को हो तपाईँहरू?
सर, म रविको भाउजू अनि यो उसको सोल्टिनी। रवि बाबुलाई यहाँ थुनामा राखेको छ भनेको सुनेर हामी आएको।
साहब हुनुहुन्न, फिल्डमा जानुभएको छ।
हामीलाई एकचोटि मात्रै भए पनि भेट्न दिनु न सर।
हामी त अराएको काम गर्ने मान्छे, आदेश नभइकन कसरी भेट्न दिने? जानुहोस् तपाईँहरू, भोलि आउनुहोस्।
हाम्रो देवर बाबुलाई अस्तिदेखि थुनामा राखेको छ सर, निकै दिन भइसक्यो। एकैचोटि हेर्न मात्रै भए पनि दिनु न सर।
यो बिलाउन मलाई नगर्नु, भोलि सबै साहबलाई भन्नु।
त्यसो नभन्नु न सर, हामी उति टाढाबाट आएको।
ए केटा,
जानुपर्छ सर।
के हुँदैछ यहाँ? को उहाँहरू?
उहाँहरू रवि भन्ने मान्छेले भेट्न आउनु भएको रहेछ सर।
ए को हो तपाईँ रविको?
हामी दिदीबहिनी हो सर, म रविको भाउजू।
अनि म चाहिँ उहाँको सोल्टिनी हो सर।
रविलाई भेट्न त हुन्थ्यो, उसको म्याद थपिरहेछ, उसको अनुसन्धान भइरहेछ।
त्यो भनेको चाहिँ के हो सर? सोल्टी यहाँ हुनुहुन्न?
त्यो भनेको अब केस अदालतमा जान्छ भनेको।
लौ न सर, मेरो देवर बाबुले त्यस्तो के बिराम गर्नुभएको थियो र थुनेको नि?
बिराम धेरै छ।
बिन्ती छ सर, हामीलाई एकै पटक भेट्न दिनु न। एकैछिन मात्रै भए पनि उहाँको मुख हेर्न पाए हुन्छ।
ल ठिकै छ। ए केटा, लगेर एकछिन भेटाएर लिएर आइज।
हसाब, आउनुहोस् तपाईँहरू।
बाबु,
भाउजू, सोल्टिनी।
बाबु के भयो यस्तो? यो सब कसले गरेको तपाईँलाई?
खै भाउजू, कसले हुनु र? त्यही शक्तिको काम त होला नि। सर, तर कसरी?
त्यही त, कसरी सैसाब, कसरी? मेरो आँखाले सब देखेको छ, अनि तपाईँहरूको कस्तो अनुसन्धान हो यो?
चुप लाग। प्रहरीसँग बोल्ने तरिका यही हो। ए केटा, ल भित्र।
हसाब,
एकछिन पर्खनुहोस्। भित्र यसलाई होइन, यो रविलाई हाल्नुहोस्, किनकि यो ग्रान्डिजन सब यसको हो। यसकै कारण यी सब उफ्रिएर प्रहरी प्रशासनमाथि आरोप लगाउँदैछ।
ए केटा, यसलाई छोड, त्यसलाई लगेर भित्र हाल।
यता सुन्नुहोस् त, तपाईँहरूको समय सकियो, छिटो गर्नुहोस्।
सोल्टी, तपाईँ चिन्ता नलिनु, हामी तपाईँलाई जसरी भए पनि छुटाउँछौँ।
तर बाबु, तपाईँलाई त त्यो शक्तिले होइन, सरिताले पो थुन्न लगाएको रहेछ त।
के भन्नुहुन्छ भाउजू?
के रे नाना, सरिताले?
यस्तो नचाहिने कुरा गाउँमा फैलेछ कि के हो फेरि?
हो रहेछ बाबु। निशा, तँलाई पनि मैले भन्न पाएको थिइनँ। मान्छेहरूको केही विश्वासै नहुने। यो धनी मानिसहरूले हामी गरिबलाई के के गर्दो रहेछ के के। निछा र तपाईँ बीच प्रेम सम्बन्ध छ भनेर उसैले थुन्न लगाएको अरे। अब चाख्छ भन्दै थियो अरे।
सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
सरी दादा, अहिले फोन उठाएर मेरो कहाँ काम बन्छ र? अहिले म मिसनमा छु, मिसनमा।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ।
साला त्यो ब्यागमा 1.5-1.5 लाख रुपियाँ नगद थियो। यो शक्तिको सोझोपनको फाइदा उठाएर चम्पट ठोकेछ। यो शक्तिलाई नराम्ररी धोका भयो। अब यसको मूल्य यो शक्तिले राम्ररी चुकाउँछ। भागेर कहाँ जानुहोस् र गुन्द्रुके? हेलो नेताजी।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed.
हन यो गुन्द्रुके मरो चाहिँ कहाँ? कि सुन लिएर भागेर मरो? सुन पचाउँछु भनेको होला। त्यसलाई जहाँ गएर भए पनि म यो शर्मिलालाई सजिलो सोचेको होला कि। थुक्क गुरु, त्यो शक्तिलाई ठेगान लाउने योजना बुन भनेको त त्यहीसँग मिलेर पो मरु क्या हो। बज्यालाई त्यसको म।
पासाङ दाई, तपाईँले भने जस्तै लाग्थ्यो मलाई पनि, तर यथार्थ अर्कै रहेछ। तपाईँले भने जस्तो मेरो दादा हजुर हुनुहुन्न रहेछ।
भन, तिमीलाई चाहिँ के भूत चढ्यो फेरि? कहाँबाट के सुन्यौ र यस्तो कुरा गर्दैछौ? म मात्र होइन, तिम्रो आमा पनि हुनुहुन्थ्यो रविलाई भित्र थुन्दा। तिम्रो दादाले नाना थरी आरोप लाएर रविलाई भित्र थुनेको हो।
हो पासाङ दाई, रविलाई भित्र मेरै दादा हजुरले पठाउनु भएको हो, तर यसमा मेरो दादा हजुर गलत हुनुहुन्न।
हेत्तेरिखा, तिमी यो के भन्दैछौ? के भन्न खोजेको? म त रणभुल्लमा परिसकेँ। तिम्रो दादाले रविलाई भित्र हालेको पनि थाहा छ भन्छौ, अनि दादा गलत होइन नि भन्छौ। खास कुरा के हो? रवि, तिमी छुट्यौ? भन, रविलाई के भएछ? नबोली गयो त।
उसको मन दुख्यो होला पासाङ दाई, यत्रो समयमा एकचोटि पनि भेट्न गइन। तपाईँ पनि त जानु भएन।
खै त्यही भएर हो कि? तर रवि कसरी छुट्यो?
रवि भित्र जानुमा केही कारणै थिएन पासाङ दाई, अनि छुटिहाल्छ नि।
सरिता, तिमी अघिदेखि के भन्न खोजेको? मैले कुरै बुझेको छैन, खुलस्त भन त।
त्यस्तो केही होइन पासाङ दाई, अब रवि पनि छुटिहाल्यो, सबै ठिक हुन्छ होला। दादा हजुरको खिलाफ नजाँदा नि हुन्छ अब।
हन तिमी यो के भन्दैछौ सरिता? अनि तिम्रो घरको लाल पूर्जा?
अब त्यो पनि मिल्छ होला। जे जस्तो भए पनि आफ्नै दादा हजुर हो, उहाँको पनि त हक छ।
ए ठिकै छ नि त सरिता, रगतको नभए पनि भावनाले तिमी मेरो बहिनी हौ। त्यही भएर गाह्रो साह्रो पर्दा बढी र तिमीलाई सहयोग गरे। फेरि यो सहयोग नसम्झ, मेरो कर्तव्य पनि हो। अब तिमीहरूको घर परिवार मिलिसकेको हो भने मेरो त भन्नु के नै छ र। ल ल तिमी जाऊ, मेरो नि काम छ, म गएँ।
हुन्छ दाइ।
लु नानी पैसा ल्याऊ।
के साह्रो पानी खाएको हौ, तिर्खाले मरेको रहेछ त।
तिर्खा त कान्छी आत्मामा भन्दा पनि यो मनमा पो छ त।
हन यही बुढो मेरो भाग्यमा लेखेको छ कि के हो? बेला हुन्जेल यता र उता मन डुलाए, आखिरमा त हात लग्यो सुन्न। यो भने मलाई देखेपछि भुत्तुक्कै हुन्छ।
के हो पारा, यता तरुनी हेरेर खुब टोलाएर बसिरहेको छौ त। पारा त निको रहेनछ नि तिम्रो। तिमी नि के हो कि नानी यस्ता बुढासँग मस्केर बस्ने?
काकी त्यस्तो केही होइन हौ, यो बुढा चिया खानु आएको अरे, अनि म यहाँ चिया बनाउँदैछु।
ए बुढो त रहेछ त, तर अर्कैको परेछ। चिया खान आएको हो कि आँखा जुदाउन आएको खोइ के हो के हो? होस गर है नानी, होस गर। हुन त भाग्यमा सौता लेखेको रहेछ भने कसले टार्न सक्छ र? लु मलाई एक पोको नुन र चाउचाउ दुईटा देऊ त। यी पैसा ठिकै त होला नि।
तिमी यहाँ किन एक्लै मुन्टिछौ? गाउँलेले शङ्का गरिसक्यो।
चिन्ता नगर न, शङ्का गरेर के हुन्छ त? म तिमीलाई कान्छी बनाएर राख्छु क्या।
तिमी मलाई साँच्चै लाने हो भने घरको बुढीलाई छोड्न सक्छौ?
घरकी बुढीलाई किन छोड्नु पर्यो र कान्छी? म तिमीलाई रानी बनाएर राख्छु, यहाँ अर्की सहरमा घरकी।
ए त्यसो भए त तिम्रो रानी उही हो।
त्यसो नभन न कान्छी, म तिम्रो नाममा यताको खेत पनि पास गरिदिन सक्छु।
यताको खेत होइन, सहरको घर पास गरिदिने भने चाहिँ सोचौँला, नत्र त उही हो। यस्ता बुढासँग सम्पत्ति नभए के जानु हौ?
त्यो पनि सोचौँला न कान्छी।
सहरको घर मिलायो भने त यसैसँग जाउँ कि क्या हो? चिया बेचेर दुखैमा जवानी जान आँटिसक्यो, जेसुकै होस्।
नाना, अब सोल्टीलाई हामीले कसरी पो छुट्याउने होला नि? सोल्टीको केस त अदालतसम्म जान्छ भन्दै हुनुहुन्थ्यो प्रहरी सरले।
खोइ नि चा, कसरी छुटाउनु हो कुनी? फुपूलाई पनि भनेको अहिलेसम्म केही खबर आएन।
हन फुपूले काम गर्नुहुन्छ र भनेको?
हन गर्छ होला नि, जे जति मनमुटाव भए पनि आखिर आफ्नै भदै हो।
अब खै गर्नुभए त राम्रै हुन्थ्यो नि।
बाबु, बाबु, तपाईँ कसरी छुटेर आउनुभयो?
कसैको सहयोगले छुटेर आयो भाउजू। अहिले थाकेको छु, सबै कुरा पछि भन्छु नि।
अनि बाबु, यो झोलामा चाहिँ के लिएर आउनुभएको?
यो तरकारीको विषादीहरू भाउजू, अनि बर्खे तरकारीको लागि केही बिउ बिजनहरू लिएर आएको।
अनि बाबु, तपाईँसँग त पैसा थिएन, कताबाट जुटाउनु भयो पैसा?
केही समयपछि तिर्छु भनेर लिएर आएको भाउजू। त्यो पसलको साउनीले त दिनु मान्दै थिएन, तर साहु चाहिँ चिनेको भएर दिइपठायो। सबै मान्छे उस्तै हुँदैन रहेछ भाउजू, कोही कोही त सहयोगी पनि हुँदो रहेछ।
हो नि सोल्टी, सबैले मानवता गुमाएको हुँदैन। अनि साँच्ची तपाईँको केस त अदालतसम्म जान्छ भन्थ्यो प्रहरीले, त्यही भएर हामी त नाना नेचा के गर्ने भनेर सोचिरहेको थियौँ। तर एक्कासी कसरी आउनुभयो सोल्टी?
सोल्टिनी, तपाईँहरूलाई म सबै भन्छु, तर अहिले अलि थाकेको छु।
हुन्छ हुन्छ बाबु, तपाईँ आराम गर्नु, भोकाएर पनि आउनु भएको होला, म खाजा बनाउँछु। गफ भनेको त भरे भोलि गर्दा पनि हुन्छ।
हुन्छ भाउजू।
हेलो हजुर। होइन, तपाईँले त घर परिवार बिर्सिनु भयो त। घर परिवारमा के कसो गर्दैछ कहिल्यै सम्झिनु भएन। हुन्छ हुन्छ, हस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। लु अहिले राखेँ है।
आमा, रवि त जेलबाट छुटेछ नि।
ए हो र, राम्रै भएछ त नानी। अनि तैँले कसरी थाहा पाइस् त नानी?
त्यहाँ अघि बाटोमा पासाङ दाईसँग गफ गर्दै थिएँ, त्यही बेला रवि आएको थियो। तर खै रिसायो कि क्या हो, नबोली गयो। मसँग त बोलेन बोलेन, पासाङ दाईसँग पनि नबोली गयो।
होइन, तँ र पासाङसँगै थियौ?
त्यही त आमा, पासाङ दाईसँगै बोल्दै थिएँ।
लु लु जा, भित्र काम धन्दा गर।
हुन्छ आमा।
साला त्यो रवि पनि छुटेर आयो भने सारा प्लान चौपट हुन्छ।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
साला त्यो गुन्द्रुकेले पनि मलाई नै रित्याएर गयो। त्यो शर्मिलालाई भेटाएर पनि मलाई नै सक्ने प्लान गरेको रहेछ। यो शक्ति शक्ति हो, जस्तो सुकै षड्यन्त्रको पराकाष्ठ गर्छ। अब यो शक्तिले भुइँचालो ल्याउँछ, भुइँचालो।
त्यो गुन्द्रुकेको फोनै स्विच अफ छ, कहाँ चाहिँ मऱ्यो होला त? अब बुहारीलाई मैले के जवाब दिने होला? बुहारीको सुन पनि विश्वास गरेर दिई पठाए त्यो गुन्द्रुकेलाई। सुन पाएपछि फोनै स्विच अफ छ। कहाँ चाहिँ मर्यो होला त्यो? अब सोध्नु आउँछ होला बुहारी, त्यो रविलाई के गरी निकाल्ने हो? मलाई पो फसाद पार्यो।
फुपू के गर्दै हुनुहुन्छ? तपाईँले भन्छुन गरिदिएर तपाईँको भदै छुटेर आउनुभयो नि।
पखाइ त बुहारी, म त्यतै आउँछु। बस न यतै।
हुन्छ फुपू।
अनि कति बेला आइपुग्यो त तँ?
त्यस्तै 12-1 बजेतिर होला हौ फुपू। गलेर आउनुभएछ, खाजासाजा बनाएर दिएँ, अनि म चाहिँ तपाईँलाई भेट्न भनेर आएको।
जसो भए नि काम त भएछ नि त।
हजुर फुपू, हामी नाना निछा पनि प्रहरी चौकी गएको थियौँ। प्रहरी कार्यालयमा यो केस अदालतमा जान्छ भनेर भन्दै हुनुहुन्थ्यो। तर तपाईँले फुपू यति ठुलो गुण गर्नुभयो कि तपाईँको भनसुनले गर्दाखेरि अहिले देवर बाबु छुटेर आउनुभयो। अब तपाईँको यो गुण कहिले तिर्नु होला फुपू?
यस्तो गुणको कुरा नगर बुहारी, त्यो मेरो पनि बधाई हो। परेको बेला मैले पनि गर्नुपर्छ। अब काम त भइहाल्छ नि, ठाउँ ठाउँमा चिनेको मान्छे छ। तिमीलाई मैले भनेको त नि नआत्याउ भनेर। तर बुहारी पैसा चाहिँ धेरै लियो। तिमीले दिएको गहनाबाट आएको पैसा सबै खाइदियो नि।
हन फुपू, त्यत्रो खाइदियो र?
अनि यस्तो काम कहाँ यति सजिलो हुन्छ त? कस्तो कस्तो मान्छे लाउनु पर्यो, कति मान्छे लाउनु पर्यो, अझ त्यतिले नै मान्दै थिएन आएको।
ठिकै छ, देवर बाबु छुटिहाल्नुभयो, त्यो गहना पछि जोडाउँला। हुन्छ फुपू, अब म जान्छु है, घरमा काम पनि छ।
ल ल बुहारी, मलाई पनि त्यति सन्चो छैनको।
सरिता,
ए पासाङ दाइ,
कता जाँदैछौ हौ?
म त एकछिन रविकोमा गएको नि, तपाईँ नि भ्याउनुहुन्छ भने एकछिन जाउँ न मसँग।
म त भ्याउँदिनँ हौ अहिले, हिउँदे गोठ सार्नुपर्ने छ, फेरि जङ्गलबाट 5-6 वटा घोचा पनि काटेर ल्याउनु पर्ने। तिमी जाऊ न।
हस् हुन्छ नि त।
ल ल। ए यता सुन त सरिता, आजभोलि तिम्रो दाइ त देखिँदैन त, कता हुनुहुन्छ?
आजभोलि मेरो दादा हजुर पुरै परिवर्तन, घरबाट बाहिर निस्किनुहुन्न, घरमै हुनुहुन्छ। लु है पासाङ दाई, म चाहिँ जान्छु। रवि, तिमी किन यस्तो भएको? किन बोल्न नचाहेको मसँग?
षड्यन्त्रकारीहरूसँग अब मलाई बोल्नु छैन। मलाई सोझो देखेर अनेक प्रपञ्चमा फसाउने अनि मलाई जेल पठाउने योजनाकार तिमीहरू नै होइन?
रवि, तिमी यो के भन्दैछौ? तिमी जे भन्दैछौ नि यो कुरो हुँदै होइन। तिमीले आफ्नै साथीलाई यस्तो आरोप लगाउन कसरी सक्यौ रवि?
मलाई थाहा छ, साथी भनेको त परेको बेला साथ अनि लडेको बेला हात दिने हुनुपर्छ। तर तिमीहरूले त हात दिनुको सट्टा उल्टै हाम्रो मित्रतामा लात हानेछौ होइन? अब मलाई तिमीहरूसँग बोल्नु छैन।
चिन्ता नलेऊ बहिनी, म मिलाउँछु सबै कुरा, म छु नि।
सोल्टी, अनि साँच्चै तपाईँ प्रहरी चौकीबाट कसरी छुटेर आउनुभयो? मलाई त कस्तो जान्न मन लागिसक्यो। सबै कुरा सुनाउँछु भन्दै हुनुहुन्थ्यो, सुनाइहाल्नुहोस् न सोल्टी।
सोल्टिनी, हाम्रो प्रहरी चौकीको सैसाब एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ। खै शक्तिले प्रमाण जुटाउन सकेन रे, अनि सैसाबले मलाई छोडिदिई पठाउनु भयो।
अनि यहाँ त अर्कै अर्कै कुरा छ त सोल्टी।
कस्तो कुरा सोल्टिनी?
खै तपाईँलाई छुट्याउनु भनेर नानाको भएको एउटा गहना पनि शर्मिला फुपूलाई दिनुभएको रे। अनि तपाईँलाई त शर्मिला फुपूले छुट्याउनु भएको भन्नुहुन्छ त नाना त।
होइन भाउजू, सोल्टिनी के भन्दै हुनुहुन्छ?
हो बाबु, तपाईँ जेल परेको सुनेपछि म आत्तिएछु, के गर्नु कसो गर्नु भएछु। अनि म शर्मिला फुपूकोमा गएको थिएँ। शर्मिला फुपूले हुन्छ म सकेको सहयोग गर्छु, तर त्यसको लागि पैसा चाहिन्छ भनेर भन्नुभयो। मसँग पैसा थिएन, त्यही एउटा गहना थियो, त्यही बेचेर काम चलाउनु फुपू भनेर मैले शर्मिला फुपूलाई दिएर आएको।
होइन, यो हाम्रो फुपूले गर्न खोजेको चाहिँ के हो? यो घरको लाल पूर्जा पनि कता कता के के गरो अहिले थाहा छैन भन्दैछ। अनि फेरि मलाई छुटाइदिने नाममा भाउजूको भएको एउटा गहना पनि पचाइदिएको। यो फुपूलाई त ठिक नपारी भएन।
होइन बाबु, तातो रिस नगर्नु, म अघि भर्खर पनि फुपूकोमा पुगेर आएको। मान्छे त लगाएकै हो भनेर भन्दै हुनुहुन्थ्यो, अझ त्यति सुनले पुगेन भनेर भन्दै हुनुहुन्थ्यो।
पुगो पुगेन अब थाहा हुन्छ भाउजू। आज त साँझ परिहाल्यो, अब भोलि बिहानै गएर फुपूसँग म कुरा गर्छु।
होइन होइन सोल्टी, नानाले ठिक भन्दै हुनुहुन्छ। भोलि तपाईँ फुपूकोमा जानुभयो भने उल्टै तपाईँलाई नै नाना थरी भन्न बेर लाउनुहुन्न। सबै कुरा पछि थाहा भइहाल्छ नि, साँचो कुरा के हो।
हो बाबु, फुपूले मान्छे लगाएको हो कि होइन पछि थाहा भइहाल्छ नि, आखिर हामी टाढा पनि त छैनौँ।
ला नाना, सोल्टी त रिसाएर जानुभयो जस्तो छ त।
अब निछा रिस त उठिहाल्छ नि, त्यो फुपूले पनि गर्नुसम्म गरेको छ।
तर नाना, सोल्टी जति रिसाउनु भए पनि भोलि फुपूकोमा जान दिनु हुँदैन है। हामीले जसरी भए पनि सोल्टीलाई रोक्नुपर्छ।
अँ, कोसिस गर्नुपर्छ निछा।
नाना, सोल्टी पक्कै पनि फुपूकैमा गएको हुनुपर्छ। हिजो जाने भन्दै रिस देखाउँदै हुनुहुन्थ्यो।
त्यही त निछा, हामी सरासर अब फुपूकोमै जाउँ है।
हुन्छ नाना, त्यही जाउँ।
फुपू, फुपू,
ए को पो भनेको त यो रवि पो रहेछ। म त यहाँ जाँड पकाउँदैछु को, धुवाले मर्ने बेला भयो। अनि के गर्न आइस त?
खुब ठुलो न्याय गर्नुभएछ होइन फुपू?
होइन, अन्याय चाहिँ कहिले गरेको छु र? सधैँ तिमीहरूको लागि भलो गर्दैछु, अलिक बुझेर बोल है।
अँ, कतिको भलो चाहनुहुन्छ भन्ने कुरा त थाहा हुँदैछ फुपू। त्यो घरको लाल पूर्जा पनि कता कता के के गर्नुभयो अहिलेसम्म अत्तो पत्तो छैन। हुँदा हुँदा भाउजूको त्यो एउटा भएको गहना पनि लिएर पचाउन लाग्नु भएको छैन। त्यो गहना खुर्का ल्याउनुहोस् त।
हेर न बुहारी, तिमीले दिएको सुन बेचेर यो रविलाई छुटाएर ल्याएको, अहिले मलाई उल्टै आरोप लगाइरहेछ।
ल फुपू ठिकै छ, मैले सुन तपाईँलाई दिएकै हो देवर बाबुलाई छुटाउनु भनेर, तर त्यो सुन बेचेर तपाईँले को मान्छेलाई खटाउनु भयो त्यसको नाम चाहिँ भन्नुहोस् त।
सुन बेचेको छैन हौ नाना, बेचेको छैन। तपाईँको सुन फुपूको पोल्टामै होला। यदि बेचेर कसैलाई दिएको भए त फ्याट्टै नाम भनिहाल्नुहुन्थ्यो नि। हेर्नुहोस् त गाला रातो पिरो भएको।
तपाईँको अन्याय र अत्याचारले सीमा नागिसक्यो फुपू। भाउजूको सुन कहाँ राख्नु भएको छ? खुरुक्क निकालेर दिनुहोस् त।
होइन के यहाँ के हुँदैछ, के को हल्ला खल्ला हो यहाँ?
के हुनु र ठुलो बुवा, मलाई प्रहरी चौकीबाट निकालिदिन्छु भनेर उहाँ फुपूले भाउजूको गहना लग्नु भएछ। घरको लाल पूर्जा पनि कता कता के के गर्नुभयो अहिलेसम्म अत्तो पत्तो छैन। प्रहरीले मलाई सबुत नपुगेको कारणले गर्दाखेरि आफै निकालेर पठाउनु भयो। अहिले सुन खोइ भन्दाखेरि त्यो सुन बेचेर तँलाई निकालेको भनेर उहाँले झुटो बोलिराख्नु भएको छ।
होइन के भइरहेको छ यहाँ? के को चर्को चर्को स्वर गाउँै हल्लाएर?
या यिनीहरूको घर ऐसी कुरा रहेछ, अब घरमा मिलेन भने कचहरी राख्नुपर्छ यिनीहरूलाई।
एकछिन पर्खनुहोस्, तपाईँहरू सबै गाउँले भेला भएर मेरो कान्छीलाई के गर्न खोज्नुहुँदैछ यहाँ?
चुप लाग गधा, तैँले खड्काहरूको इज्जत फ्याँकिस्।
ल यो तिर्सेको स्वास्नी चाहिँ उहाँ सहर बजारमा राखेर यहाँ गाउँघरमा आएर फटाइ गरेर वरपर हिँडिरहेको छ।
के अरे तेरो कान्छी अरे?
खै यो दाजुको त जालामाला ठिक छैन, चिया खाने निउले जहिले यहीँ देख्छु।
लु लु चुप लाग सबैजना, यसको छिनोफानो ठुलो काजी बाले मिलाउनुहुन्छ।
लु म ठुलो काजी साहबलाई खबर गर्छु, भोलि 11 बजी ठुलो काजी साहबको घरमा भेला हुने।
ल फुपू, सबै गाउँलेको कुरा सुनिहाल्नुभयो, अब भोलि ठुलो काजी साहबकोमै भेटौँला। जाउँ भाउजू सोध्नु।
सरिता, किन बोलाएको सरिता, के भो?
हेर्नु न पासाङ दाई, रवि किन रिसाएको होला? म त छक्क परिरहेको छु।
सरिता, खास गरी रविलाई कसैले कुरा लगाइदिएको छ। सरिताले नै मलाई थुनाएको हो भनेर उसले सोचेको छ। हामीले यो कुरा रविलाई भन्ने मौका नै पाएको छैनौँ।
त्यही त पासाङ दाई। अनि तपाईँलाई अर्को कुरा थाहा छ कि छैन? रविलाई छुटाउन भनेर रविको भाउजूको गहना त्यो शर्मिला फुपूले लगेको थियो रे नि। भोलि त्यही विषयमा गाउँमा कचहरी राख्दैछ अरे त।
कसको गहना कसले लगेको भनेर चाहिँ थाहा भएन, तर अहिले गाउँमा जे जति घटना घटिरहेको छ नि, त्यो घटना घटाउने चाहिँ सबै तिम्रो दाइको काम हो। मैले आफ्नै आँखाले देखेको कुरा तिमीलाई पत्यार लाग्दैन। खै के गर्नु र म?
त्यस्तो होइन कि पासाङ दाई, खासमा त्यो सोल्टिनीले रविलाई एकोराई भनेर हाम्रो दादा हजुरले एक दुई दिनको लागि प्रहरी थुनामा राख्ने निर्णय गर्नुभएको रहेछ क्या।
हो र सरिता, यस्तो कुरा कसरी हुन सक्छ?
यो पक्कै पनि हाम्रो प्लान चौपट पार्नलाई कसैले बनाएको प्लान मात्र हो। कसैले नि के भन्नु, शक्तिले नै बनाएको प्लान हो यो, कन्फर्म।
खै आफ्नै दादा हजुरको कुरामा पनि कसरी विश्वास नगर्नु? आजभोलि आमा त दादा हजुरको कुरामा पुरै विश्वास हुनुहुन्छ।
भइगयो नि त, तिमीहरूको परिवार सबै मिलेको हो भने मेरो भन्नु के नै छ र। गएँ म।
त्यस्तो होइन पासाङ दाई, रविले तपाईँको कुरा मात्रै मान्छ। यो गलत खबरबाट तपाईँले मात्र उसलाई मुक्त गराउन सक्नुहुन्छ। प्लिज दाई।
हुन्छ नि त, अब भोलि गाउँमा कचहरी राख्ने कुरा पनि छ भन्दैछौ। बिचरा उसको भाउजूको गहना पनि शर्मिलाले खाएको कुरा रहेछ। जाउँ न त एकपटक भेटौँ।
नाना, अब भोलिको गाउँले कचहरीमा फुपूलाई तपाईँको सुन जसरी भए पनि छेडाउनु पर्छ है। फेरि भइगयो फुपू पर्दैन चाहिँ नभन्नु नि त्यहाँ।
भन्दिनँ नि छा भन्दिनँ, त्यो फुपूले मलाई अति गरेको छ अनि किन भन्छु? अर्काको सुन त्यत्तिकै पचाउन पाउँछ?
अब पुरानो पाराले चाहिँ हुँदैन है भाउजू। त्यो ठुलो बडाले पनि के निर्णय गर्ने हो थाहा छैन। म चाहिँ अन्याय सहने छुइनँ अब।
हुन्छ बाबु हुन्छ, तर गाउँठाउँमा झगडा चाहिँ गर्नु हुँदैन है, सबैजना मिलेर बस्नुपर्छ।
के को नाना? सोल्टीले भन्नुभएको कुरा ठिकै त हो नि।
भाउजू, यस्ता षड्यन्त्रकारीहरूलाई कसले बोलाएछ हाम्रो घरमा? कि तपाईँले बोलाउनु भएको हो?
होइन बाबु, खोइ तपाईँलाई जेलमा थुनाएर पुगेन क्यारे? के खोज्न आइटोपलेको कोनी यो सरिता नानी?
रवि, आखिर तिमी कसको कुरा सुन्छौ? मेरो कुरा त सुन्दैनौ। मलाई प्रष्ट थाहा छ। यता सुन, अरू कुरा तिमीहरूको के के हो त्यो मलाई थाहा छैन, तर तिमीलाई थुनाउने काम सरिताको हुँदै होइन। यति कुरा त सुन्छौ होला नि तिमी।
पासाङ बाबु, तपाईँलाई हामीले नराम्रो मानेको होइन, तर हाम्रो देवर बाबुलाई थुनाएको त यो सरिता नानीले नै हो नि।
भाउजू, ल ठिक छ, यो काम सरिताले नै गरेको सही, तर यो कुरा तपाईँलाई कसले भन्यो भन्नुहोस् त?
कसले भन्नु र पासाङ बाबु, मलाई हाम्रो फुपूले भनेको नि।
हँ? भन, तपाईँलाई त्यही फुपूले भनेको कुरा पो विश्वास गर्नुभएको भाउजू?
पासाङ सोल्टी, कुरा चाहिँ के हो भन्नु पर्यो नि त।
खै के भन्नु र म यहाँ मैले भनेको कसैले सुन्ने बापु? विशेष गरी मेरो मिल्ने भनेको साथीले नै मलाई दोषी देखाउँछ।
भइगयो पासाङ दाई, छोडिदिनुहोस्, जाउँ हामी। यहाँ हाम्रो कुरा कसैले सुन्दैन।
पासाङ, थुनामा म परे, तिमीलाई थाहै छ त। थुनामा परेको बेला मलाई भेट्न भाउजू र सोल्टिनी मात्रै आउनुभयो। दुःखको बेला जे सुने त्यो कुराले मेरो मन असाध्यै पोल्यो। तर कुरा त खै के के रहेछ रहेछ।
अझै म भन्छु अर्को कुरा, खासमा रविलाई थुनामा।
सरिता, भइगयो, अब धेरै कुरा नगर।
यसमा रविलाई थुनामा हाल्ने शक्ति दादा हजुर नै हो, तर यसमा रविकै भलाइ छ।
सरिताले भनेको कुरा पनि उसलाई मात्र पत्यार लागेको हो रवि। खासमा यो सबै शक्तिले खेलेको खेल रहेछ। यता सरिताको फाइदाको लागि भनेर तिमीलाई थुनाको कुरा गरिदियो, सरिता मक्ख परी। यता तपाईँहरूलाई सरिताले थुनाएको हो भनेर हल्ला पिटिदियो। तपाईँहरू रिसले आगो। यी दुवै कुरा सत्य होइन।
अझै यकिन भएको छैन पासाङ, खासमा कुन चाहिँ कुरा सत्य हो त?
रवि, खासमा तिमी, म र बडीले जे देखेको भोगेको हो त्यही कुरा सत्य हो।
पासाङ, मैले तिमीलाई गलत सम्झेँ। सोच्न पनि बाध्य भएको थिएँ म, किनकि थानाबाट निस्किसकेपछि बडीले मलाई यस्तै कुरा भन्नुभएको थियो।
बडीले?
आमाले?
हो, मलाई बडीले भेटेर भन्नुभयो।
कान्छा, त छुटेर आइस? राम्रो भयो कान्छा, तर यो सबै सरिता र पासाङको कारणले पो भएको रहेछ त। अनेक गरेर त्यो दुई मिलेर मेरो सम्पत्ति खान खोजिरहेको रहेछ। त्यो पासाङ पनि कस्तो मान्छे रहेछ भने।
यस्तो सुनेपछि मेरो रिसले सीमा नागेर गयो। तर पासाङ, हामीलाई जुदाएर सबै फाइदा लुट्ने त त्यो शक्तिको जाल पो रहेछ। सरिता, मलाई माफ गर है, मेरो दिमागमा त तिमी पो दोषी भएर बसेकी थियौ, तर कुरा बुझ्दा त त्यस्तो होइन रहेछ।
सरिता, ए सरिता, सरिता। आफ्नै आमाले त्यस्तो सोचेको रहेछ, बिचरा चित्त दुखाएर गयो। बडीलाई नि त्यो शक्तिले थाङ्नामै सुताएछ नि। लु अब म पनि जान्छु। लौ रवि, अब हामीले कुरा मजाले बुझ्नुपर्ने भयो। यहाँ हामीलाई नै भिडाउने खेल चल्दै रहेछ।
हुन्छ पासाङ, सरितालाई सम्झाउ, चित्त दुखाएर गयो, मैले त माफी मागेकै थिएँ खै। अनि भोलिको भेलामा सबै पर्दाफास गर्नुपर्छ। भोलि सुनको कुरा मात्र निकाल्ने होइन, शक्तिको अत्याचारको पनि छिनोफानो हुन्छ भोलि।
के छिनोफानो हुन्छ भनेको कान्छी? के तिमीले सुन लिएकै हो त?
कान्छी कान्छी भनेर नमर है दाइ।
के रे दाइ रे, अहिले आएर यो त भयङ्कर धोका हुन्छ नि कान्छी। मैले त कान्छी नै भन्ने हो तिमीलाई, गाउँले जेसुकै भनुन्। अब मैले तिमीलाई छोड्ने होइन कि आजै पो भागिदिउँ क्या हो कान्छी?
यसले भनेको पनि ठिकै हो। भोलि चौतारामा कचहरी बस्ने भनेको छ। मलाई सुन त जसरी भए नि तिराउँछ। भागौँ कि के हो?
के सोचेको कान्छी, भागौँ?
मेरो उमेर छ, यस्ता बुढासँग जान्छु त म? शक्ति पो सँगै पढेको पनि थियो, जे भए पनि गाउँको काजी। यो बुढासँग त अह, अब जे भयो भयो, मैले यस्तो नराम्रो सोच्नु हुँदैन। भाग्यमा छ भने एक न एक दिन कसैले लगिहाल्छ नि।
हन साँच्चै भाग्न लागेको भनेर सोच्न लाग्यो क्या कान्छी? आजै भाग्ने भने भागौँ है, भोलि कचहरीमा तिमीलाई सुन तिरिहाल्छ होला।
सुन मैले लिएकै हो, तिरायो भने तिर्छु नि, तिमीलाई के को चासो?
ह, सुन तिमीले लिएकै अरे? अनि सुन खै त? मैले पहिलेदेखि नै आफन्तको खैरो खन्न हुँदैन भनेको तिमीले मानेनौ।
तिमीलाई किन चाहियो खोजिरहने ती? अब तिमी जाऊ। ल ल, भागे पनि भागौँला, तर अहिले होइन।
भोलि सुनको कुरा सकौँ। आखिर तिमी मेरो साथमा भएपछि जाबो 50,000को सुन त हो, लिएकै हो क्यारे? कसैलाई दिएको छु, कुरा अर्कै छ। तिमी कुरा बुझ्दैनौ, अहिले घर जाऊ।
लौ त कान्छी, मलाई धोका नदेऊ है, तिमीलाई म रानी बनाएर राख्छु, रानी।
रानी बनाउँछस् कि मेरो जीवन खरानी बनाउँछस् त्यो त मलाई पो थाहा हुन्छ त। लौ लौ अहिले जाऊ।
आमा, तपाईँले त हामीलाई राम्रै पो सोच्नु भएको रहेछ त।
होइन, के भन्छौ सरिता?
के नबुझे जस्तो गर्नुभएको नि तपाईँले? म र पासाङ दाई मिलेर हाम्रो घरको सारा सम्पत्ति खान आँटेको छ रे भन्नुहुन्थ्यो रे त। आमा, कसरी यस्तो पाप सोच्न सक्नुभयो नि तपाईँले?
मैले भनेको मात्रै होइन नानी, कुरा नै त्यही हो।
मैले हाम्रो घरको इज्जत र सम्पत्तिमा कसरी यस्तो गर्न सक्छु?
धेरै बहाना नबना है नानी, के नाटक गर्दैछस्?
आमा, तपाईँलाई कसले यस्तो भनेको?
जसले भयो नि कुरा नै त्यही हो त, अनि भएको कुरा कसैले भन्नुपर्छ?
तपाईँलाई शक्ति दादाले नै भनेको होला होइन? आमा, हामीलाई दादाले थाङ्नामा सुताएर अर्को के षड्यन्त्र रच्दै रहेछ, बल्ल थाहा पाउँदैछु।
यदि नभएको भए पासाङले यही साल भाइटिका लाउने निदो किन गर्थ्यो?
आमा, तिहार जस्तो पवित्र चाडलाई पनि तपाईँले षड्यन्त्रको रूपमा।
मैले होइन नानी, यो कुरा पासाङ आफैले भनेको।
पासाङ दाइले त्यस्तो के भनेको थियो र?
तपाईँले मलाई आफ्नै छोरा जस्तो ठान्नुभयो हुन्छ।
छोरा जस्तो मात्रै? तँलाई त झन् आफ्नै छोरा सम्झेको छौ नि मैले। सरिता र तैँले भाइटिका पनि लगाएको, मलाई त तेरो मात्रै विश्वास लाग्छ पासाङ।
बढी तपाईँले मलाई विश्वास गर्नुहुन्छ र म नि तपाईँलाई सहयोग गर्छु, तर भाइटिका लगाएको कुरो चाहिँ हाम्रो अर्थात् सरिता र मेरो प्लान हो।
होइन पासाङ, तँ यो के भन्दैछस्? कस्तो खालको प्लान?
कुरा रहस्यमय छ बढी, तपाईँले पछि थाहा पाउनुहुनेछ।
ए, त्यसको आधारमा पो शङ्का गर्नुभएको?
त्यति मात्रै होइन, तँ र पासाङले बारीमा बारम्बार कुरा गरेको र म आएपछि छापछुप्प लागेको, तँ पनि झुटो होला होइन? त्यसो भए
आमा, म तपाईँलाई कसरी सम्झाउँ?
मलाई सम्झाउनु पर्दैन, म पनि बुझ्छु यस्तो कुरा।
आमा, दादाले फेरि हामी सबैलाई कुन खाल्डोमा हाल्ने योजना बनाएको हो कुन्नी?
ल ल भइगयो, धेरै कुरा नगर, जा भित्र काम गर।
साला फेरि यो के टेन्सन आइलाग्यो। यतिखेर त्यो ख्याउरी पनि निस्किनु, उता शर्मिलाले सुन, यो त गुन्द्रुकलाई 1.5 लाख। साला तँलाई भेट्यो मात्रै नै गुन्द्रुके, मैले जानेको छु।
जदा हौ काजी साहेब।
के भयो त बुढा? ठुलो बुवा हजुरले मान्नुभयो?
भएन काजी साहेब, ठुलो काजी हजुरले मान्नु भएन, उहाँको इज्जतको सवाल छ रे। फेरि सबैजना भेला भएपछि छिनोपानो गर्नुपर्छ रे।
साला त्यो मुलाहरूको सुनको ठेक्का हामीले लिनुपर्ने, त्यो शर्मिले पनि उस्तै।
त्यति काम गर्यो भने केही हेरौँला न।
सित्तैमा त काम लाउँदिनँ नि हौ।
के हेऱ्यौली र? त्यसो भए मलाई एक महिना रक्सी खुवाऊ, हुन्छ?
ल ल ढुक्क हौ, म एक महिना रक्सी तिमीलाई खुवाउँछु, तर काम चाहिँ गर नि फेरि।
के भयो? के सोध्न थाल्यो बुढा?
केही होइन काजी साहेब, अब नडराउनु धेरै। भोलि त्यो सुनको बाहेक अरू कुरै आउँदैन अरे, ठुलो काजी साहेबले भन्नुभएको।
जे हुन्छ हुन्छ, ल जाऊ तिमी अहिले।
सब चुप लागेर बस। ए बिदुरे, यहाँ आइज।
होइन, यो विदुरे त गाउँ छोडेर गएको छ भनेको सुनेको थिएँ, कहिले आएछ काजी बा?
हिजो मैले लिएर आएको, भागेर सहर पुगेको रहेछ। अब यहाँ सुनको कुरो हुन्छ, बिदुरेको होइन।
काजी बा, यो सुनको छिनोफानो त ठुलो काजी बाले गर्ने होइन र?
दाजु पछिको मै हो, दाजुबाट मैले अनुमति लिइसकेको छु। फेरि मेरो घरमा बसेको कचडीको मै गर्छु निर्णय, अरू कसले गर्छ त?
सुनको मात्र होइन, यहाँ थुनाको पनि कुरा आउनुपर्छ।
ए केटा, त के कुरा गर्दैछस्? यहाँ तेरो भाउजूको सुनको कुरा हुँदैछ। हिजै मात्र म युकेबाट आइपुगेको, घर आइपुग्नु पाएको छैन, गाउँमा त के के भइसकेको रहेछ।
हो काजीबा, तर प्रहरीले मलाई किन थुन्यो? यो कुराको पनि त टुङ्गो लाग्नु पर्यो होला नि।
हो, यो कुरा पनि सही हो।
तिमीहरू सब चुप लाग। न्याय मैले गर्ने कि तिमीहरूले गर्ने?
न्याय तपाईँले नै दिने हो, तर हामीलाई माछाको जस्तो न्याय चाहिँदैन। यहाँ को सही छ को गलत छ साफ साफ छुटिनु पर्यो। यहाँ कसै कसैले गाउँले गाउँलेलाई भिडाएर फाइदा लिइरहेको देखिँदैछ।
बुवा हजुर, यो के भन्दैछ? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भएन।
त चुप लाग। मैले गाउँ छोडेको 2 वर्ष के भएको थियो, गाउँमा त के के भइसकेको छ। कसैको मान सम्मान छैन, यस्तै हो तरिका। ए त के भएको हँ? पहिले पनि तैँले मेरो छोरीलाई चिठी लेखिस् रे, दाजु हजुरले चाहिँ त्यत्रो चाहिँ सम्झाएको रहेछ तँलाई। अहिले तेरै भाउजूलाई अप्ठ्यारो पर भनेर यो भेला राखेको, तेरो बुद्धि छैन?
काजी बा, तपाईँ गाउँमा अरू जस्तो हुनुहुन्न, सबैले मानेका छौँ। तर यसको मतलब यो होइन कि तपाईँले कसैलाई अन्याय गर्न मिल्छ। आज म एउटा कुरा खोल्छु। हो, त्यतिखेरको त्यो प्रेमपत्र मैले लेखेको हो, रविले होइन।
होइन त के भन्छस् है केटा?
ओइ पासाङ, तँ जस्तो कोही पनि निस्केन त। शक्तिले भनेको त ठिकै रहेछ। तिहारमा मेरै छोरीको हातबाट फुल्टीको लाउने अनि उल्टै चिठी लेख्ने, धिक्कार छ तँलाई।
धिक्कार्नुहोस् बढी, अझै सराप्नुहोस्, तर त्यो प्रेमपत्र मैले सरितालाई लेखेको होइन। त्यति बेला विदुरेले गर्दनमा खुकुरी राखेर लेख्न लगाएको, रविले लेखे जस्तो बनाएर रविलाई फसाउन खोजेको हो। त्यति मात्र होइन, मैले रविलाई दिएको पैसा पनि शक्ति दाई र विदुरेले त्यति बेला खोज्न लगाएको थियो।
बुवा हजुर, यस्तो झुटो आरोप लगाउँदैछ, म यस्तो काम कसरी गर्न सक्छु? शक्तिलाई रिस उठाउने, शक्तिले भुइँचालो ल्याउँछ, भुइँचालो।
यो झुटो होइन, सत्य यही हो बुवा हजुर।
ए रवि, तँ थुनामा परेछिस् रे, कसले के गर हँ? तँलाई को माथि शङ्का छ?
काजी बा, मैले शक्ति दाई भनेर भनिराख्नुपर्छ? एकपल्ट बढीलाई सोध्नुहोस् न।
ए चन्द्रमती, यो के भन्दैछ हँ?
हो हजुर, यही शक्तिले नै थुनाएर मऱ्यो नि।
तैँले यही पेसा अँगाली छैन छोरा।
बुवा हजुर, मैले
चुप्लाक पाजी, हाम्रो खानदानले यस्तै कुकर्म गर्ने हो, सबैको भलाइ गर्दा पो राम्रो हुन्छ त। मैले सबै थाहा पाइसकेँ, सत्य सत्य कुरा के हो भन्।
सत्य कुरा त अर्को पनि छ। मलाई बिहा गरेको नाटक गरेर यो घरको सबै सम्पत्ति मेरो नाममा गरिदिन्छु भनेर किर्ते गरेको पनि यही शक्तिले हो।
ए चन्द्रमती, कुरा के हो? कुरा के हो भने शक्ति?
हो बुवा हजुर, यो सब मैले नै गरेको, तर त्यो 1.5 लाख।
कस्तो 1.5 लाख फेरि?
बुवा हजुर, हजुरले युकेबाट पठाएको 1.5 लाख।
त्यो 1.5 लाख पैसा आएर पनि खुवाइसकिस्? अस्ति मात्रै उहाँ हजुरले फोन गर्नुभएको थियो पैसा आउँदैछ है भनेर। ठुक्क र पो त जगल्टेलाई खोज्दो रहेछ।
भइगयो चन्द्रमती, सबै बदमासी हाम्रै खानदानबाट भएको रहेछ त, अब के गर्नु? अब आयो सुनको कुरा, खास कुरो के हो भन नानी।
सुन, त्यो सुन
के सुन सुन?
सुन त लिएकै हो, तर त्यो सहरबाट आएको गुन्द्रुकेले बेचेर बेपत्ता भयो। ए सुन त घिचेकै रहेछ नि।
त्यही त, तर त्यो गुन्द्रुके को रहेछ नि?
ल ल ल भयो, सबैजनाले मेरो कुरा सुन। सुन शक्ति, रविलाई थुनेकोमा तँ दोषी भइस्। अब यसको क्षति बापत आधा ऋण मिना गर्नुपर्छ र ब्याज लिने होइन।
काजी बा, जे जस्तो भए पनि मेरो कान्छीलाई चाहिँ सजाय कम गरिदिनु है।
ए खड्का, त धेर नबौला, तँलाई पनि पाता कसेर राख्नु पर्ला नि। सुन नानी, रविको घरको धनी पूजा तिमीले आजै दिने, अनि सुनको पैसा 50,000 7 दिनभित्र तिर्ने। अर्काको घरबार बिगार्ने होइन, तिमी जवानी छौ, तिम्रो जवानी पनि बिग्रिन्छ नि, याद गर। ल सुन नानी हो, गाउँमा सबैजना मिलेर बस्नुपर्छ। आजको कचहरी यहीँ सकियो। ल।
17 eco control.
Roger, यो हाम्रो पेट्रोलिङ भ्यान ओस्करमा है, ओभर।
काजी भा, शक्ति विरुद्ध ठगीको उजुरी परेको छ, त्यसैले हामी शक्तिलाई लिन आएको।
कसले गरेको उजुरी चाहिँ?
मैले गरेको उजुरी। मैले पोर्चुगल पठाइदिन्छु भनेर 4 लाख पैसा एडभान्स दिएको 7 महिना भयो। पोर्चुगल त कुरा छोडिदिउँ, काठमाडौँसम्म अहिलेसम्म लगेको छैन। यसरी मान्छे ठग्न पाइन्छ?
सही साहब, लेनदेनको कुरो त रहेछ, हामी सबै आफैले मिलाए भएन र?
माफ गर्नुहोला काजी साहब, यस्तो ठगीको केसमा सहमति हुँदैन। अब जे गर्छ कानुनले गर्छ, हामीलाई हाम्रो काम गर्न दिनुहोस्। ए केटा, पक्डी उहाँलाई। हस् साहब। जाऊ, उठ, हटा, जाऊ, हटा, हटा, जाऊ, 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 हटा भर गाउँमा यहाँ फटा भर हुन्छ।
कुनै आशा न त कुनै स्वार्थ, साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। हो साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झी, चोट भोक र प्यास आफ्नै सम्झी, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। सहयोग र सद्भावको पुल बनी, सहयोग र सद्भावको पुल बनी, परस्परमा रमाउँछ गाउँले माया। ओ परस्परमा रमाउँछ गाउँले माया।